सरकारले हल्ला फिजाउने होइन, सरकारले भ्रम फिजाउने होइन, अनधिकृत ढङ्गले सत्ता पक्षका नेताहरू र मन्त्रीहरूले जथाभावी बोल्दै हिँड्ने होइन। सरकारले यथार्थ के हुन् ती कुराहरू ल्याउनु पर्यो। जस्तो उदाहरणका लागि स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी एकजना सत्तापक्षीय नेताले भन्नुभयो, मेरो नाम लिएर, उनकै समयमा आएको थियो र पछि अहिले आएर हामीले त्यसलाई रद्द गर्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सभामुख महोदय मार्फत म भन्न चाहन्छु, यस्तो अन्यल
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
जनतालाई गुमराहमा राख्ने, भ्रममा राख्ने कुराहरू राज्यले गर्न पाइँदैन। राज्यमा बसेका नेताहरूले यस्ता भ्रमपूर्ण कुराहरू गर्न पाइँदैन। म चुनौतीका साथ भन्न चाहन्छु, चुनौतीका साथ के भन्न चाहन्छु भने 72 साल भदौ 24 गते कहाँ कहाँबाट के के कुरा भयो त्यस अगाडि हामीलाई थाहा भएन। 2072 साल भदौ 24 गते नेपाली सेनाले, त्यो भनेको सेप्टेम्बर 10 2015, संविधान जारी हुनभन्दा एक महिना होइन, एक महिना अगाडि होइन, 15 दिन, कति भयो, सेप्टेम्बर 10, 10 दिन अगाडि, 10 दिन अगाडि नेपाली सेनाले रक्षा मन्त्रालयलाई एसपीपीमा सहभागिताको सम्बन्धमा पत्राचार गरेको थियो, रहेछ त्यो। भदौ 24 गते 2072 साल, अर्थात् सेप्टेम्बर 10 2015। त्यसपछि 72 साल असोज 3 गते, अर्थात् 2015 सन् 2015 सेप्टेम्बर 20 का दिन आइतबार नेपालको संविधान जारी भएको थियो। संविधान सभाबाट संविधान जारी भएको थियो। त्यसको 3 दिनपछि 2072 साल असोज 6 गते रक्षा मन्त्रालयबाट भनेको 23 सेप्टेम्बर 2015 मा रक्षा मन्त्रालयबाट नेपाली सेनालाई रक्षा मन्त्रालयको प्रतिनिधि समेत मनोनयन गर्ने गरी भनेर एसपीपी सम्बन्धी विषयमा सहमति दिने निर्णय भएको थियो। 72 साल आश्विन 6 गते, 72 साल आश्विन 13 गते संविधान जारी भएको 10 दिनपछि र त्यो पत्र, त्यो निर्णय गरिएको एक हप्तापछि 72 साल असोज 13 गते भनेको सन् 2015 सेप्टेम्बर 30 का दिन रक्षा मन्त्रालयबाट त्यस सम्बन्धमा नेपाली सेनालाई पत्र गएको थियो, पठाइएको थियो। र 2072 साल कार्तिक 10 गते त्यही निर्णय तत्कालीन प्रधान सेनापतिबाट अमेरिकी एम्बेसीमा, दूतावासमा पत्राचार भएको देखिन्छ। त्यो भनेको 2015 27 अक्टोबरका दिन, सन् 2015 को अक्टोबर 27 का दिन त्यस सम्बन्धमा सरकार परिवर्तित भएको र त्यो सरकारलाई, नयाँ गठित सरकारलाई, त्यसको नेतृत्वलाई जानकारी नगराइएको। यसमा नेपाली सेनाको मैले बाहिर बाहिर सुन्छु कि नेपाली सेना यस्तो चर्चामा आउनुपर्ने संस्था होइन, तर यस्तो चर्चामा किन आयो भने सेनाले सोझै विदेशी एम्बेसीसँग पत्राचार गर्ने कुरा, सेनाले एम्बेसीसँग पत्राचार गर्ने कुरा, यी कूटनीतिक मर्यादा प्रचलन केही अनुसार पनि भएन। र त्यति बेला प्रधानमन्त्री रक्षा मन्त्रीलाई कुनै कुरा अवगत पनि गराइएन। अब त्यसपछि यो विषय चुपचाप रह्यो, कसैले चर्चा पनि गरेन। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, संविधान जारी हुँदा प्रधानमन्त्री को हुनुहुन्थ्यो? 6 गते, असोज 6 गते संविधान जारी भएको 3 दिनपछि मन्त्री स्तरीय निर्णय गर्दा प्रधानमन्त्री को हुनुहुन्थ्यो या मन्त्री रक्षा मन्त्री को हुनुहुन्थ्यो? टिप्पणी फाइलमा कसको हस्ताक्षर थियो, कसले निर्णय गरेको थियो, टिप्पणी सत्र गरेको थियो? र तत्कालीन सचिव, त्यति बेलाका सचिव अहिले कता हुनुहुन्छ उहाँ, त्यो जानकारी होला मान्यज्यूहरूलाई। अहिले त उहाँ तत्कालीन प्रधानमन्त्री र रक्षा मन्त्रीलाई जानकारी गराएको थियो अथवा पछि पत्राचार गर्ने बेलामा जानकारी गराएको थियो भन्ने झुट कुरा गर्नुहुन्छ। जानकारी गराइएको थिएन, त्यो उहाँहरूले आफैमा जानकारी राख्नुभयो होला। सेनाले लेखेको पत्रको बारेमा उहाँको बयानले के देखाउँछ भने उहाँ जानकार हुनुहुन्छ सेनाले एम्बेसीलाई लेखेको पत्रको सम्बन्धमा भन्ने कुरा, रक्षा मन्त्रीलाई, तत्कालीन रक्षा मन्त्रीलाई जानकारी गराएको थियो भन्ने कुराले उहाँको नलेजमा छ भन्ने कुरा त्यो देखिन्छ। होइन भने सेनाले के गर्यो उहाँलाई थाहा नहुने कुरा हुन्थ्यो। यस कुराको सत्य तथ्यको सम्बन्धमा तत्कालीन प्रधान सेनापति अहिले पनि त हुनुहुन्छ नि त, उहाँ त उहाँसँग सम्पर्क गरेर बुझे हुन्छ, कुराकानी गरे हुन्छ। यसपछि एकैचोटि गएर 74 साल वैशाख 24 गते तत्कालीन प्रधान सेनापतिले फेरि त्यही पत्र, तत्कालीन प्रधानमन्त्री को हुनुहुन्थ्यो त्यति बेर मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, 2074 साल वैशाख 24 गते फेरि एम्बेसीलाई लेख्ने काम, त्यही पत्र दोहोऱ्याएर किन भएन भनेर। त्यसपछि पनि त्यो चुपचाप रह्यो। फेरि यो वैशाख 24 गतेको कुरा हो। स्थानीय तहको निर्वाचन 74 वैशाख 31 गते भएको थियो र त्यसपछि सरकार परिवर्तन भएको थियो र त्यसपछि फेरि प्रधानमन्त्रीमा परिवर्तन भएको थियो र पुष्पकमल दाहालजीले छोडेर सम्माननीय शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको थियो। 74 साल माघ 21 गते म फागुन 3 गते प्रधानमन्त्री नियुक्त भएको थिएँ।
माघ 21 गते निर्वाचन भइसकेपछि सरकार परिवर्तनको भयङ्कर आनाकानी थियो त्यसमा। त्यतापट्टि अहिले म जान चाहन्न, त्यो विषय पनि होइन। तर 2074 साल माघ 21 गते तत्कालीन प्रधान सेनापतिले फेरि पनि त्यही पत्र पठाउनु। 76 साल जेठमा अमेरिकाले एसपीपी आइपिएसको अङ्ग भएको र नेपाल एसपिपीमा सामेल भएको रिपोर्ट प्रकाशित गर्यो। त्यसपछि हाम्रो ध्यान गयो। त्यो रिपोर्ट हेरेपछि, त्यस रिपोर्टको पेज 38, 39 हेरेपछि हाम्रो ध्यान गयो र रक्षा मन्त्री, तत्कालीन रक्षा मन्त्रीले परराष्ट्र सचिवको संयोजकत्वमा एउटा कमिटी बनाउनु भयो। त्यो कमिटी परराष्ट्र सचिव, रक्षा सचिव, गृह सचिवहरूको बनेको थियो र त्यसले त्यति बेलै त्यसलाई स्टप गरेको थियो, यो हित अनुकूल छैन।